समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्ने कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ र हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 55 41 905मा टेलिफोन सम्पर्क गरी पर आफ्नो प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर तपाईँले सोध्न खोज्नु भएको प्रश्न र जिज्ञासाको समाधान कार्यक्रमका दौरान नै हाम्रो अतिथिले गरिसक्नु भएको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 55 41 905मा टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज कान्तिपुर राष्ट्रिय दैनिकमा समाचार छापेको छ कि त्यहाँ चाहिँ यो भान्साकोठामा पस्नै मुस्किल छ भनेर खाद्य पदार्थको चाहिँ भाउ त्यसरी बढेको छ र त्यसै गरिरहँदाखेरि अहिले फेरि अब केही अभाव पनि हुन थालेका छन्। दुग्धजन्य पदार्थको अभाव, अहिले दुधको विशेष गरी झोल दुधको अभाव रह्यो भने समाचार आइरहँदाखेरि किन अभाव हुन्छ झोल दुध र यो हामी कहाँ धेरै जसो यो फागुनदेखि भदौसम्मको जुन सिजन छ त्यो लिन सिजन, त्यो सिजनमा कम दुध उत्पादन हुने बेलामा चाहिँ किन अभाव हुन्छ र यो अभाव पूर्ति गर्नका लागि सरकारले के गरिरहेको छ र कहाँनिर चाहिँ यो हुन सकेको छैन भन्ने बारेमा कुराकानी गर्नेछौँ। केही डेरीहरू त बन्द पनि भइसकेका छन् जुन दुध अभावले कारणले गर्दाखेरि र यसै विषयमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल डेरी उद्योग सङ्घका अध्यक्ष अरनिको राजभण्डारी। राजभण्डारीज्यूलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो अहिले यो लिन सिजन जुन चलिरहेको छ अहिले फागुनदेखि भदौ भनौँ न होइन, यो लिन सिजनमा चाहिँ खासमा किन हामीसँग त यो त सधैँभरि लिन सिजन हुन्छ भन्ने थाहा हुन्छ, अनि यो तपाईँको स्किम मिल्क पाउडर जुन छ नि SMP भन्नुहुन्छ यहाँहरू होइन, त्यो मिल्क पाउडर आयात गर्नेमा जुन प्रतिबन्ध लाग्छ भन्ने थाहा हुँदा हुँदै यो पहिले हामीले नेपालमै चाहिँ यो पाउडर दुध उत्पादन गरेर स्टोरमा राख्न सक्ने अवस्था हुँदैन।
हजुर, हामीले विगतमा त्यही गरिरहेको हो र गएको साललाई हामीले हेर्नुपर्छ। गएको साल के भयो भने एकाएक जेठ महिनामै हामीले अहिले फागुन महिनादेखि भाद्र महिनालाई हामीले लिन सिजन भन्छ, तर गएको साल मनोमास परेको र त्यस बेलामा इन्डियामा पनि दुध उत्पादन बढी भएको कारणले गर्दा यहाँ नेपालमा जेठ महिनामै मिल्क होलिडे हुनु पर्यो र किसानहरूले आन्दोलन गर्न थाले र सडकमै दुध पोख्ने अवस्था सृजना भयो र किसानहरूलाई हामीले जोगाउनै पर्छ। हामीले उद्योग मात्र लगाएर कहिले पनि हाम्रो उद्योग सफल हुँदै हुँदैन। त्यो पनि नेपालकै किसानलाई हामीले जोगाउनुपर्छ। इन्डियाबाट कच्चा पदार्थ ल्याएर हामीले डेरी सञ्चालन गर्ने भन्ने हामीले सपना नदेखे पनि हुन्छ है, किनभने यो चाहिँ लङ टर्म हुँदैन। त्यही कारणले हाम्रो सबैको सिफारिसमा कृषि मन्त्रालयले धुलो दुध नेपालमै बनाउने र धुलो दुध बाहिरबाट खोल्दाखेरि के अप्ठ्यारो पर्यो भन्दा हाम्रो दुधको लागत खर्च र दुधको कच्चा दुधको भाउ इन्डियाको तुलनामा बढी छ र लागत पनि बढी छ किसानहरूको। त्यही कारणले गर्दा हाम्रो धुलो दुध बनाउँदाखेरि त्यस बेलामा प्रति किलो इन्डियामा 400 रुपियाँ र अन्तर्राष्ट्रिय मूल्य 400 रुपियाँ थियो भने हाम्रो 450 रुपियाँ पर्न गएको थियो र प्रतिबन्ध लगाइसकेपछि नेपालकै दुध खपत गर्नुपर्ने भयो र किसानहरूले पनि दुधको भनौँ न बजारको सुनिश्चितता भयो र त्यसरी चल्दै आएको थियो। र दुध विकास संस्थानमा यो साललाई पुग्ने पाउडर हामी कहाँ छ, हामीले बेकारमा फाल्नुपर्ने हुन्छ, बाहिरबाट इम्पोर्ट नगरौँ भनेर हामीलाई आश्वासन दिएको हो। र चैत महिनापछि एकाएक सर्टेज हुन थाले। दुग्ध विकास संस्थानले हामीलाई दिन्छु भन्ने प्रतिबद्धता जनाएको पनि दिनु भएन पाउडर र उहाँहरूले आफ्नै मार्केट विस्तार गर्ने क्रममा उहाँहरूले त्यसलाई प्रयोग गर्नुभयो र निजी क्षेत्रले त्यो पाउडर पाएन र इम्पोर्ट पनि गर्न पाएन। त्यो कारणले गर्दा अहिलेको यो हालको वर्तमान परिस्थिति सिर्जना भएको।
राजभण्डारी, जस्तो अब यहाँले गएको मङ्गलबार चाहिँ अब राष्ट्रिय दुग्ध विकास बोर्डले चाहिँ छलफल पनि आयोजना गरेको थियो। हुन त त्यहाँ मन्त्रीज्यूको अनुपस्थिति भएको कारणले गर्दाखेरि सबै विषयहरू टुङ्गोमा पुग्न सकेनन्। उनीहरू के भन्छन् भने जस्तो दुध काठमाडौँ वरिपरिको क्षेत्रमा मात्रै तपाईँको चाहिँ झोल दुध उत्पादनमा अलिक कम आयो, अन्यत्र पहाडहरूमा चाहिँ टन्नै चाहिँ उत्पादन हुन्छ, तर हाम्रा व्यवसायीहरू चाहिँ त्यतातिर गएर चाहिँ उनीहरू अलिक बढी चाहिँ त्यहीँबाट चाहिँ कलेक्सन गर्ने कुरामै अलिक ध्यान पुर्याउँदैनन् भन्छन् नि, के हो खासमा?
अनि यहाँले जुन इन्फर्मेसन पाउनुभयो त्यो सही कुरा हो। जस्तो जति हाम्रो अहिले राज्यमा टोटल दुध उत्पादन 22 लाख मेट्रिक टन दुध झोल दुध उत्पादन हुन्छ गाई र भैँसीको गरेर। गाईको 40% हुन्छ भने भैँसीको 60% दुध कच्चा दुध उत्पादन हुन्छ। र यो 22 लाख मेट्रिक टनमध्ये अहिले 15% मात्रै औपचारिक क्षेत्रमा आएको अवस्था छ। 15% भन्नाले 8 लाख लिटर दैनिक, लगभग 8 देखि 9 लाख लिटर हुन्छ दैनिक आउँछ। त्यसको 70% काठमाडौँमा खपत हुन्छ।
लगभग 5-5.5 लाख लिटर खपत हुन्छ। र त्यसको अलावा अनौपचारिक क्षेत्रबाट काठमाडौँमा 25-30% बिक्री भइरहेको छ, जुन चाहिँ नि हरेक सडकमा ससानो भनौँ न अनौपचारिक क्षेत्रमा अहिले हामीले त्यसलाई टुपी दुध भन्ने गर्छौँ, त्यसरी लेबल नभएको दुधहरू बिक्री हुने गर्छ। र अहिले यो निजी क्षेत्रले जुन सङ्कलन गरिरहेको छ काठमाडौँको डेरीहरूले, यताबाट पूर्वको हेर्ने हो भने रौतहट, सर्लाही, मकवानपुर, चितवन, काभ्रे अनि नवलपरासी, रूपन्देही र कपिलवस्तुसम्मको सङ्कलन हुन्छ। त्योभन्दा अरू भूभाग पनि छ, तर हामीले त्यो एरियाको दुध सङ्कलन गर्न सकेको छैन। त्यो नहुनुको पछाडि के कारण हो भने हाम्रो ट्याङ्कर धुवानी खर्च, जस्तो हामीले झापाबाट दुध 1 लिटर ल्यायौँ भने झापाको किसानले लगभग 48 रुपियाँ पाउँछ भने 7 रुपियाँ धुवानी खर्चमै जान्छ, होइन। र त्यसरी अब आउने दिनमा नेपाल सरकारले पनि यो विचार गर्नु पऱ्यो कि यसरी हामीले सङ्कलन गर्दाखेरि एकैचोटि 7000 लिटर एकै ठाउँमा पाउँछ भन्ने पनि भएन, त्यो 2-3 ठाउँमा हजार हजार लिटर गरेर दुध सङ्कलन गर्नुपर्छ। र अब दूर दराजको दुधलाई सङ्कलन गर्नको लागि ठुल्ठुलो स्टोरेज गरेर ल्याउने अब प्रावधान मिलाउनु पर्यो। त्यसको अलावा अब दुध त उत्पादन भएको छ, तर यो 15% मात्रै बजार पाएको छन् किसानहरूले। अर्को भनौँ न 85%लाई बजार सुनिश्चितता गर्नको लागि दूर दराजमा हामीले ससानो मिल्क भ्याटहरू राख्नु पर्यो। र अहिले जस्तो मध्य पहाडी लोकमार्ग छ, हुलाकी राजमार्ग छ, अहिले हामीले सङ्कलन गरेको दुध त मुख्य यो राजमार्गको दायाँ बायाँ नै सङ्कलन गरिरहेको छौँ भने अब मध्य पहाडी र हुलाकी राजमार्गको वरपरलाई विशेष फोकस गरेर विशेष कार्यक्रम ल्याएर त्यहाँबाट दुध सङ्कलन गर्ने, सहकारीहरू स्थापना गर्ने, चिलिङ सेन्टरहरू स्थापना गरेको खण्डमा हाम्रो ट्याङ्करहरू पनि त्यहाँ जान्छ र सहरको पैसा गाउँमा जाने क्रम जारी हुन्छ जस्तो लाग्छ।
राजभण्डारी जस्तो अब यो यहीँनिर अब भनौँ भने अहिले कति प्रतिशत चाहिँ तपाईँको कम आपूर्ति भइरहेछ बजारमा, हामीले पठाइरहेको छौँ र यसले ठ्याक्कै तपाईँहरूको व्यवसायमा चाहिँ कहाँनिर मार परेछ?
यसले दुईवटा लगभग 1,20,000 लिटर जति अहिले दैनिक कम भएको हो। सबै गरेर हाम्रो दुध विकास संस्थान निजी क्षेत्रलाई 1,20,000 जति अहिले अलिकति कम हो। हामी अहिले कुन ठाउँमा छौँ भने ड्राई सिजनको लास्ट फेज भाद्रको अन्तमा छ। अब भैँसी ब्याउने समय भइसकेको छ, बिस्तारै भैँसी ब्याउँदै गएपछि दुध उत्पादन बढ्दै जान्छ। र अहिले फेरि अर्को कुरो के छ भने साउन महिना पनि छ, मासु माछा बार्ने समय सबैले दुध र दुग्ध पदार्थ सेवन गर्ने र त्यसको अलावा गाउँघरमै ससानो सहरहरूमा त्यहीँ पनि दुध खपत हुन्छ। जति दुध सङ्कलन भइरहेको हो त्यसको 30% त ससानो सहरहरूमा त्यहीँ खपत हुन्छ र जुन काठमाडौँमा आउने दुध हो त्यहीँ पनि बिक्री वितरण भएकोले हामीलाई यो सङ्कट परेको।
केही व्यवसायहरू बन्द भयो भन्ने समाचार पनि आयो, ठ्याक्कै त्यस्तो हो र बन्दै हुने अवस्था पुग्छ अहिले यो तपाईँको चाहिँ लिन सिजनमा?
टोटल अब कुनै कुनै दुध कुनै कुनै दिन त दुधै नपुगेर हामी अहिले राति आजै मेरो केसमा भनौँ, आज मैले दुध प्याक गरेको हिजो एक दिन अगाडि दुध आउनु पऱ्यो नआएर हिजो राति 12 बजे प्याक गरेर आज बिहान 5 बजे पठाएको, त्यो पनि पुरा माग पूर्ति गर्न सकेको छैन। भन्दाखेरि सबैलाई समस्या छ होइन। अब के कति कारणले बन्द भयो मैले चाहिँ त्यो राम्रोसँग हुन त अभावै हो। र अहिलेको लागि हामीले भनौँ न समस्या कसरी समाधान गर्ने भने यो छिटोभन्दा छिटो गर्नुपर्ने अवस्था छ। अहिलेलाई हामीले नेपाल सरकारले झोल दुध मात्र ल्याउन अनुमति दिएको छ। फेरि इन्डियामा पनि कस्तो समस्या छ भने सबभन्दा ठुलो चाड दिवाली उनीहरूको, त्यसपछि रक्षाबन्धन अब एक हप्तापछि आउँदैछ भने त्यहीँ अहिले खपत भइरहेको छ, त्यही माग छ भने हामीले अहिले झोल दुध ल्याउनु अलिकति एक हप्ता 10 दिनलाई गाह्रो भइरहेको छ।
यो सरकारले जस्तो भनौँ न अब स्किम मिल्क चाहिँ ल्याउन नदिने अनि झोल ल्याउनु पऱ्यो पछाडि खास कारण के हुनसक्छ? किन पाउडर ल्याउनु र झोल ल्याउनुमा झन् के छ? पाउडरमा तपाईँले अहिले भने जस्तो चाहिँ अब यदि सस्तो पर्ने हो भने किन त्यता चाहिँ झोलमै बढी सरकारले जोड दिनुपर्ने कारण के देख्नुहुन्छ?
जस्तो 100 लिटरबाट 8 किलो पाउडर बन्छ होइन। हाम्रो देशको टोटल डिमान्ड भनेको 2500 देखि 3000 मेट्रिक टन हो। अब हामीले पाउडर नेपाल सरकारको ध्येय के भने पहिला सुरु हामीले हाम्रो किसानलाई जोगाउनुपर्छ भन्ने हो। हामीले अहिले पाउडर हत्तै खोलिदियौँ भने बाहिरबाट पाउडर 1 वर्ष 2 वर्षको लागि पनि अब बन्द हुने हुन्छ भनेर ट्रेडरहरूले ल्याएर स्टकमा राख्छन् र त्यसको असर प्रत्यक्ष किसानहरूलाई पर्छ भनेर एउटा किसिमको प्रोटेक्सन गर्नु खोजेको हो। तर त्यसो भन्दैमा व्यापार व्यवसायले नै अप्ठ्यारो पार्ने गरेर गर्नु पनि हुँदैन। र अब
तर होइन, सरकारले किसानको कुरा त गर्छ, तर हामी कहाँ चाहिँ समाचार के आउँछ भने मिल्क होलिडेको समाचार पनि आइरहेको हुन्छ। अनि बाटोमा दुध बिक्री नभएर बाटोमा चाहिँ उनीहरूले त्यो क्यानका क्यान दुध लिएर गएर चाहिँ पोखाएको चाहिँ त्यो पनि समाचारहरू आइरहेछ भने किसानलाई चाहिँ यहाँले भने जस्तो पाउडर दुधै गर्नलाई भयो भने पनि त्यो चाहिँ बढी उत्पादन हुने बेलामा चाहिँ सरकारले जो पाउडर दुध बनाउने कम्पनीहरू ठाउँ ठाउँमा खोलिदियो भने त यो समस्या समाधान हुने रहेछ नि होइन?
होइन, पाउडर दुध बनाउने कारखाना तिनवटा छन्। तिनवटा मध्ये एउटा नेपाल सरकारको दुध विकास संस्थानको स्वामित्वमा विराटनगरमा छ एउटा, अर्को चितवन मिल्क भन्दाखेरि मनोकामना केबल कार्टको एउटा 1 लाख लिटरको चितवनमा छ र एउटा पोखरामा छ। र यो बन्द भएको अवस्थामा हो। यो हामीले गएको साल मात्रै हाम्रो पहलमा हामीले दुध बढी भयो जसरी पनि पाउडर बनाउनुपर्छ भनेर फेरि खोलाएको। किन बन्द भयो भने दुधको दुईवटा सिजन हुन्छ, तर हाम्रो चाहिँ नि पेमेन्ट सिस्टम, दुधको भुक्तानी गर्ने सिस्टम एउटै छ, एउटै रेट छ। दुध जब बढी हुन्छ, हाम्रो माग कम हुन्छ, त्यस बेलामा भाउ एउटा कम हुनुपर्ने, सिजनल भाउ हुनुपर्ने हामीले गरेनौँ। त्यो नगर्दाखेरि 6 महिना जस्तो गएको साल हामीले सबैले दुध विकास संस्थान लगायत निजी क्षेत्रले 1 करोडभन्दा बढी दुध पाउडरमा परिणत गर्यो। तर 1 करोड भनेको लगभग 50 रुपियाँदेखि 55 रुपियाँ पर्छ भने 55 करोड रुपियाँ त्यसमा संलग्न भयो र त्यो 6 महिना पछि मात्रै त्यसलाई झोल दुधमा परिणत गर्न सक्यो। त्यसको ब्याजको हिसाब होइन, ऋणको हिसाब र क्यास फ्लोको हिसाबले गर्दा धेरै अप्ठ्यारो पर्छ। भन्दाखेरि यो सिजनल प्राइसिङ जबसम्म हुँदैन तबसम्म यो भनौँ न ड्राई फ्लस सिजनमा अरू पदार्थहरू हुनसक्छ, छुर्पी नै बनाएर राख्ने, खुवा नै बनाएर राख्न सक्ने, त्यस्तोलाई प्रोत्साहन हुँदैन। अब हामीले भनौँ न वैशाख महिनालाई चाहिने दुध र दुध पदार्थ सबै वैशाख महिनाको दुध उत्पादनले भ्याउँछु भनेर कदापि सम्भव छैन। त्यो चाहिँ नि मङ्सिर पुस महिनामा बढी भएको दुधबाट त्यस्तो पदार्थ बनाउनु पर्छ भन्ने हो।
तर किसानको कुराकानी गऱ्यो भने जस्तो अब दुध उत्पादन गर्ने किसानहरू पनि मारमा परेका छन् भन्छ। उनीहरूले चाहिँ जस्तो सरकारले दुधको भाउ नै त 2 वर्षदेखि चाहिँ पुनः के अरे यो समायोजन गरेको छैन, पुनरावलोकन गर्ने भनेर भन्छ, तर गर्न सकेको छैन भनिरहँदाखेरि किसानहरू चाहिँ यो दुध उत्पादनबाट पलायन हुँदै जाने अनि माग बजारमा बढिरहने, त्यो त काहीँ न काहीँ नमिले जस्तो अवस्था छ नि होइन?
अनि एकदम हो। जस्तो पोहोर साल भाउ बढेको 2 वर्ष अगाडि 74 साल भाद्रमा 6 रुपियाँ मूल्य वृद्धि भयो र त्यस पश्चात दानाको भाउ बढ्यो। अहिले मैले सुन्नमा आएको लगभग 15 रुपियाँ जति दानामा भाउ बढेछ। अब भनौँ तलबै वृद्धि भएको छ, हरेक कुराको मूल्य वृद्धि भएको छ। र दुध यस्तो पदार्थ हो, चाहे निजी क्षेत्रले अहिले यस्तो सर्टेजको टाइममा पनि तपाईँले 70 रुपियाँमै दुध पाउनुहुन्छ। अरू प्रडक्ट भएको भए आज मूल्य कताबाट कता पुगिसक्थ्यो होइन। ग्यास 7 दिन बन्द हुँदाखेरि ब्ल्याकमा बिक्री हुन्छ भने दुध हाम्रो अहिलेसम्म पनि त्यस्तो हुने चलन छैन। एउटा दुधको राम्रो पक्ष भन्ने कुरो त्यो हो। र त्यो हुनुको पछाडि के छ भने नेपाल सरकारको दुध विकास संस्थानको मार्केट सेयर 35-40% छ र निजी क्षेत्रको छरेर रहेको निजी क्षेत्रको 65% जति मार्केट सेयर छ। र त्यो एउटा अनुशासित पनि भएर हामीले गरिरहेछौँ। र अहिले मूल्य वृद्धि गर्ने समय आएको छ र कति गर्ने कसरी गर्ने भन्ने कुरामा अब यो कृषि मन्त्रालयले न्यूनतम दुधको मूल्य सिफारिस गर्छ। र यो मेकानिजम पनि के छ भने हामीले प्याकेट दुधमा जति दुध मूल्य वृद्धि गर्छौँ त्यसको 69% किसानहरूमा जान्छ र 31% उद्योगमा जाने हामीले प्रचलन पहिलादेखि एउटा साइन्टिफिकली निकालेको चलन छ र विगत 10-15 वर्षदेखि त्यसरी चलिरहेको छ। त्यसले गर्दाखेरि विवाद पनि हुँदैन। अरू प्रडक्टमा हेर्नुभयो भने जस्तो चिनीमा अरूमा हेर्नुभयो भने त्यहाँ धेरै विवादहरू सुनिन्छ, तर दुधमा त्यस्तो धेरै विवाद चाहिँ सुनिँदैन।
अथवा यो दुध चाहिँ व्यवसायमा यो बिचौलिया कम छ भन्दा हुन्छ, त्यसो भए के हो यो?
हजुर, होइन, यसमा चाहिँ नि अब दुध सङ्कलन गर्नमा निजी क्षेत्रको भनौँ न सङ्कलन केन्द्रहरू छन्, त्यो चिसान केन्द्रहरू छ, सहकारीहरू छन्। सहकारीमा किसानहरू आफै आबद्ध भएर सहकारी एउटा प्रोफेसनल किसिमले चलेको अवस्था हो। जस्तो अहिले नै भनौँ न हामीले त्यसलाई ठ्याक्कै पारदर्शी छ। बिचमा रहेको सहकारीलाई हामीले कति पैसा छुटाउँछौँ, किसानहरूले कति पाउँछ र ढुवानीमा कति खर्च हुन्छ भने प्रष्ट छ कि। त्यसैले पारदर्शी भइसकेपछि बिचौलियाको खेल ठुलो हुन्छ।
हजुर, जस्तो अब राजभण्डारी जस्तो ठ्याक्कै भनिदिनुहोस् न, अब तपाईँहरूलाई के के चाहिँ गरिदियो सरकारले यो काम गरिदियो भने चाहिँ हामीलाई सहज हुन्थ्यो अथवा अहिलेको अभाव पूर्ति गर्न सजिलो हुन्थ्यो भने के छ?
हाम्रो गएको सालमा दुईवटा कमजोरी भयो। जस्तो अन्तर्राष्ट्रिय मूल्यमा मूल्य 400 रुपियाँ हुँदाखेरि हाम्रो 450 रुपियाँ पाउडर बन्दाखेरि नेपाल सरकारले 5 रुपियाँ यो बढी भएको दुध खपत गरिदिनु, हामी 5 रुपियाँ अनुदान दिन्छु भन्ने कुरा थियो। हाम्रो लागि त नेपाल सरकार भनेपछि कृषि मन्त्रालय पनि नेपाल सरकारै हो, अर्थ मन्त्रालय पनि नेपाल सरकारै हो। जस्तो अन्तर मन्त्रालय बिचको समन्वय नहुँदाखेरि जस्तो कृषि मन्त्रालयले बोलेको कुन अवस्थामा के कुरा बोल्यो र त्यसलाई भोलि अर्थ मन्त्रालयले त्यसलाई इन्डोर्स गर्नुपर्छ भन्ने कुरालाई अलिकति गहन रूपमा लिनुपर्छ जस्तो लाग्छ। गएको साल दुध बढी भएर बाटो बाटोमा दुध पोके किसानहरूलाई त्यति अप्ठ्यारो पर्यो र 1 करोडभन्दा बढी लिटर त्यसको आधी दुध त दुध बिहा संस्थानले नै पाउडर बनायो भन्दाखेरि त्यो हामीले कृषि मन्त्रालयले एउटा बोलेको र उहाँले एउटा वचनबद्ध भएको 5 रुपियाँ अनुदान प्रति लिटर दिन्छु पाउडर बनाइदिनु भनेर हामीले गऱ्यौँ र त्यो दिएन। नदिँदाखेरि सबै निजी क्षेत्रको पैसा त्यसमा संलग्न भयो। यदि त्यस बेलामै त्यो 5 रुपियाँ अनुदान दिने भनेर राम्रोसँग घोषणा गरेर पैसा उपलब्ध गराएको भए त्यस बेलाको पाउडरले यसपालि हामीले इम्पोर्टै गर्नु पर्दैन थियो। हामीले निजी क्षेत्रले सबै पैसा ऋण लिएर भए पनि जसरी पनि त्यो पाउडर बनाउँथ्यो। तर निजी क्षेत्र पनि एउटा त्रसित के भने बोलेको कुरा पुरा भएन भने अब आज आएर कृषि मन्त्रालय अर्थ मन्त्रालयले घचघचाउँछ, अर्थ मन्त्रालयले हामी दिँदै दिँदैनौँ भन्छ। भन्दाखेरि यो मन्त्रालय मन्त्रालय बिचको एक समन्वय चाहिँ नि, किनभने मन्त्रालय अर्थ मन्त्रालय छुट्टै कृषि मन्त्रालय छुट्टै त होइन नि।
समन्वय अभाव।
जस्तो अस्ति पनि हामीले देख्यौँ वाणिज्य र कृषिको बिचको कारणले गर्दा विषादीको त्यत्रो इस्यु भयो भन्दा अब अर्थ मन्त्रालयको र कृषि मन्त्रालयको कारणले गर्दा आजको दुधको यस्तो अवस्था आइरहेको छ भन्ने जस्तो लाग्छ मलाई।
हजुर, यहाँ आउनुहोस् रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ बजारमा जुन दुधको अभाव देखिएको छ, झोल दुध उत्पादन कम हुने सिजन, यो लिन सिजन फागुनदेखि भदौसम्मको यो समय रहेको छ। यसमा चाहिँ अब यो कम दुध उत्पादन हुने र पाउडर दुधको अभावका कारणले गर्दाखेरि अहिले बजारको माग अनुसार चाहिँ दुध आपूर्ति नभएको भन्ने बारेमा हामी कुराकानी गरेका छौँ। कुराकानीको श्रृङ्खलामा हुनुहुन्छ डेरी उद्योग सङ्घका अध्यक्ष अरनिको राजभण्डारी। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। ब्रेकपछि म श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ आउनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ बजारमा दुधको अभाव भएको र पाउडर दुध आयातमा सरकारले लगाएको प्रतिबन्धले त्यसमा पारेको असरका बारेमा कुराकानी गरेका छौँ। र कुराकानीका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ डेरी उद्योग सङ्घका अध्यक्ष अरनिको राजभण्डारी। राजभण्डारीजी, उहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
यहाँ केही श्रोताका जिज्ञासा पनि छन्। अम्बिका प्रसाद कोइराला काने पोखरी मोरङबाट सोध्नुहुन्छ, ग्रामीण भेगमा 30-40 रुपियाँमा पाइन्छ दुध, तर अहिले बजार पसलमा चाहिँ 80-90 रुपियाँ पुग्छ। यो के कारणले गर्दाखेरि यस्तो स्थिति आएको हो? समायोजन गर्ने र एउटै मूल्य गराउन सकिन्न जहाँ पनि भन्ने छन्।
यस्तो छ, मुख्य बजार भनेको काठमाडौँ हो। मैले अघि पनि भनिसकेँ 70% जति सङ्कलन हुन्छ त्यसको 70% खपत हुन्छ। जस्तो अहिले हामीले ग्रामीण भेगमा विभिन्न ठाउँमा विभिन्न भाउ राखेको कारण के छ भने त्यहाँबाट धुवानी गरेर काठमाडौँसम्म ल्याइ पुऱ्याउनुपर्छ। जस्तो अहिले किसानहरूले पाउने चितवनको भाउ भनौँ लगभग 51-52 रुपियाँ किसानको हातमा पर्छ। 3 रुपियाँ 3.5 रुपियाँ जति सहकारीलाई सहकारी सञ्चालनको लागि र धुवानीमा हाम्रो 4-5 रुपियाँ जान्छ भन्दाखेरि हिसाब गर्नु लगभग 60 रुपियाँ जति हाम्रो लागत खर्च पर्न आउँछ गेटमा, हाम्रो फ्याक्ट्री गेटमा पुग्दाखेरि। र पक्कै पनि उहाँले भन्नुभएको कुरा किसानको हातमा कम परिरहेको छ भन्दाखेरि अब आउने दिनमा हामीले योलाई कम गर्नको लागि एउटा किसानहरू पनि अलिकति सजग हुनु पऱ्यो। आफूले दुधको पैसा कति पाइरहेको छ, नेपाल सरकारले न्यूनतम मूल्य किटान गरेको त्यो पाइरहेको छ कि छैन, पाएन भने किन भनेर प्रश्न ठाउँ ठाउँमा उठाउनु पऱ्यो। सहकारीले ठिक पैसा दिइरहेको छ कि छैन, सङ्कलन गर्ने ठाउँमा ठिक पैसा आएको छ कि छैन, जाँच्ने ठाउँमा उसले लिटर जाँच्छ, उसले सही तरिकाले उसले जाँचेको छ कि छैन, होइन, उसले फ्याट भन्छ, एसएनएफ भन्छ र हरेक कुराहरू ठिक छ कि छैन, यन्त्रहरू ठिक छ कि छैन त्यो उसले हेर्नुपर्छ। किसानहरूले सजग, हामी त्यो लेभलमा गएर हेरिरहेको छैन। त्यसैले यो कुरा चाहिँ नि संवेदन भएर गरेको खण्डमा किसानहरूको हातमा मेरो विचारमा अहिले आएर 45 देखि 48 रुपियाँ हातमा पर्नै पर्छ जस्तो लाग्छ।
बोध प्रसाद पराजुली विराटनगरबाट सोध्नुहुन्छ, यो दुधमा उत्पादन लागत घटाउनेतर्फ डेरीवालाहरूले केही भूमिका खेल्न सक्दैनन् भन्नुहुन्छ।
अब दुधको अहिले हामी दानामा आधारित पशुपालन गरिरहेछ र यसमा चाहिँ नि नेपाल सरकारले जबसम्म घाँसमा आधारित पशुपालन गर्दैनौँ तबसम्म लागत खर्च घट्नेवाला छैन। जस्तो अहिले इलामतिर हेर्नुभयो भने लागत खर्च कम छ, त्यो तुलनामा चितवन, नवलपरासीतिर र काभ्रेतिर अत्याधिक बढ्छ, किनभने त्यहाँ दानामा आधारित गर्छ भन्दाखेरि अब घाँसमा आधारित पशुपालन गर्नको लागि एउटा जग्गाको अभाव र अर्को चाहिँ नि घाँसलाई अनुदान सरकारले दिएको खण्डमा लागत खर्च घट्छ।
नरेन्द्र श्रेष्ठ ललितपुरबाट सोध्नुहुन्छ, भारतबाट आउने यो पाउडर दुधको क्वालिटी राम्रो छैन भन्छ, तैपनि हामी किन आयात गर्न लालायित भएका भन्छ।
हामी आयात गर्न लायक भएको होइन, हामीले सकेसम्म 2-4 पैसा महँगो भए पनि नेपालमै उत्पादन भएको पाउडर र किसान नेपालमै उत्पादन भएको दुधबाट पाउडर बनाउनुपर्छ भन्ने हाम्रो प्राथमिकता हो। नपुगेपछि मात्र हामीले इन्डियाबाट ल्याउने हो। तर पाउडर बनाउँदाखेरि हामीले सिधा त्यसरी ल्याउनु पाउँदैन, पहिला अनुमति लिनुपर्छ। खाद्य प्रविधिले अनुमति दिन्छ, त्यसको गुणस्तर जाँच हुन्छ, सोही अनुरूप बोर्डर एरियामा चेक गरेर मात्रै भित्र हुने चलन छ र अहिलेको प्रचलन छ भन्दाखेरि त्यसमा शङ्का मान्नुपर्ने कुरा छैन। र खुला बोर्डर भएकोले खुला रूपमा आउनेमा चाहिँ नि हामी सजग हुनैपर्छ।
पुरुषोत्तम पोखरेल चापा गाउँबाट सोध्नुहुन्छ, भन्न चाहिँ मुलुकलाई कृषि प्रधान मुलुक भन्छौँ, तर झोल दुध उत्पादनै गर्न नसक्ने अवस्थामा यो किन हामी कृषि प्रधान देश होइन कि क्या हो भनेर सोध्नुहुन्छ।
होइन, हामी कृषि प्रधान देश पक्कै हौँ, किनभने हाम्रो राष्ट्रिय जिडिपीको 30% कृषिमा आधारित छ। त्यसमध्ये हाम्रो 8% चाहिँ नि डेरीको योगदान छ। टोटल जिडिपीमा 8% छ भने हामी कृषि प्रधान। अहिले उत्पादन वृद्धि भइरहेको छ र यो हुनुको पछाडि के छ भने लगभग 4%ले, 4 देखि 5%ले दुधको उत्पादन वृद्धि भइरहेको छ भने खपत बढी छ। अहिले खपत 15%ले दुध तथा दुग्ध उत्पादन खाने प्रचलन बढिरहेछ भने त्यही अनुरूपमा उत्पादन वृद्धि भए तापनि माग र आपूर्ति हामीले मिलाउन सकिरहेको छैन।
जस्तो राजभण्डारी अघि यहाँले भन्नुभयो जस्तो अब बढी उत्पादन हुने बेलामा हामी झोल दुधलाई अर्को फर्मेटमा चाहिँ परिवर्तन गरेर पनि त्यहाँबाट पनि आय आर्जन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले त्यो बुझाउन नसकेका हो कि दुधै मात्रै बेच्नुपर्छ भन्ने खालको चाहिँ त्यो पुरातन शैली अथवा सोचले गर्दाखेरि समस्या पनि हो कि के हो?
होइन, यो अब पहिला जस्तो प्याकेट दुध मात्र बेच्ने, झोल दुध मात्र बेच्ने गरेर डेरी चलाएर सम्भव पनि छैन। हामीले विभिन्न विविधीकरण गर्नै पर्छ, चाहे त्यो खुवा बनाओ, चाहे आइसक्रिम बनाओ, चाहे बटर बनाओ, चाहे दही बनाओस्, विविधीकरण गर्नै पर्छ। र अर्को विविधीकरण भनेको के भने लामो समयसम्म दुधलाई राख्न सक्ने प्रविधि भनेको एउटा सहज प्रविधि भनेको पाउडर दुध हो। त्यसपछि युएसटी मिल्क भन्छ, 6 महिनासम्म राख्न मिल्छ। कन्डेन्स मिल्क अहिले त्यसलाई पनि 5-6 महिना राख्न मिल्छ। त्यस्तो प्रविधिमा जानुपर्छ। त्यो राख्नको लागि जस्तो बढी दुध उत्पादन हुँदाखेरि केही इन्सेन्टिभ दिएको खण्डमा, जस्तो यो 6 महिना भनौँ भाद्रदेखि लिएर आउने फागुनसम्ममा 2-4 पैसा कम भएको बेलामा हामीले इन्सेन्टिभ दिन सकेको खण्डमा त्यस्तो उत्पादन गर्थे जस्तो लाग्छ। अब एउटै भाउ भयो भने त भनौँ उद्योगीहरूले त फागुनै महिनामा किन बेकारमा अगाडि सामान राख्ने रिस्क पनि त्यतिको छ। अब कुनै चिज चिसोमा राख्नुपर्ने हुन्छ, खर्च हुन्छ। जस्तो हामीले गएको साल बटर बनाएको, जाडो महिनामा बटर बनाएको, अहिलेसम्म कोल्ड स्टोरमा भाँडा तिरेर बस्नु परेको अवस्था छ। त्यसलाई चाहिँ मध्यनजर गर्नुपर्छ जस्तो लाग्छ।
भने सरकारले काहीँ न काहीँ चाहिँ त्यहाँ चाहिँ इन्सेन्टिभको व्यवस्था गर्यो भने चाहिँ त्यो व्यवसायहरू पनि यतातिर चाहिँ आकर्षित हुन सक्छन्। त्यसो भए
त्यो पक्कै हुन्छ, त्यो गर्ने नै त्यो संसारभर गरेको भएको प्रचलन हामी नेपालमा पनि ल्याउनुपर्छ जस्तो लाग्छ।
हजुर, आजको लागि कार्यक्रम द हेडलाइन्सको निर्धारित समय लगभग समाप्त हुन लागिसकेको छ। कार्यक्रममा समय उपलब्ध गराइदिनु भएकोमा डेरी उद्योग सङ्घका अध्यक्ष अरनिको राजभण्डारीज्यूलाई धेरै धेरै धन्यवाद।
पवनजी, यहाँलाई पनि धेरै धन्यवाद, हाम्रो कुराहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो अरनिको राजभण्डारी, डेरी उद्योग सङ्घका अध्यक्ष। र आज हामीले कुराकानी गऱ्यौँ बजारमा जुन झोल दुधको अभाव भइरहेको छ र अभाव यस कारणले कि यो अब अहिले यो फागुनदेखि भदौको समय भनेको लिन सिजन हो, त्यसमा चाहिँ अलिक कम चाहिँ उत्पादन हुने समय भएको कारणले गर्दाखेरि झोल दुधको अभाव भएको र केहीले त्यसले गर्दाखेरि डेरी व्यवसायीहरूलाई चाहिँ असर परेको बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।